Umang TV, a bunch of entertainment.
यो हो दसैँ आयो, हो दसैँ आयो। देउसेरी वास्तवमा यति बेला चाहिँ मुखमा भए पनि दसैँ र तिहार अहिले चाहिँ यो गीतहरू गाउँदाखेरि यो माहौलले चाहिँ एकदमै चाडमै पसिसकेको जस्तो लाग्छ। 2066 सालमा आमा बुवाको सम्झनामा मैले ल्याएको थिएँ, टिकामाई देवी र बुवा गोपाल सिंह परियारको सम्झनामा।
हजुर हजुर हजुर।
त्यस्तै चाहिँ आलाप दुईलाई मैले चाहिँ त्यसैको निरन्तरता दिएँ, जुन दर्शक श्रोताहरूले अगाध स्नेह माया दिनुभयो। नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा, घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो। होइन, सल्यानको त्यो चाहिँ मालनेटामा चाहिँ अब त्यो चाहिँ अब त्यहाँ के बेसार खेती होइन, बेसार खेतीमा चाहिँ बेसार खेतीको चाहिँ बारी बारी दौडिँदै चाहिँ राति चाहिँ भनौँ न त्यसो किसिमको परालको घानमा आएर चाहिँ हामी चाहिँ सबैजना बसेका थियौँ।
सल्यानको। हजुर हजुर हजुर
तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झै छानी छानी फुलमा डुल्न सकिन भो।
हजुर नमस्कार, उमङ्ग टिभी हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। दसैँ तपाईँको घर, तपाईँको छिमेक टोलमा एकदमै दसैँ लागिरहेको छ, दसैँले छोइसकेको छ। पक्कै पनि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ, तपाईँको आफन्तहरू तपाईँको घरमा पुगिसक्नु भएको छ होला, कोही तपाईँको घरमा आउनको लागि बाँकी छ होला आफन्तहरू, तर केही छैन, आउनुहुन्छ, पक्कै पनि रमाइलो हुन्छ। परदेशमा रहने नेपाली दाजुभाइ हुनुहुन्छ पक्कै पनि भने पनि केही फरक पर्दैन, तपाईँ जहाँ हुनुहुन्छ जसरी बस्नु भएको छ खुसी तरिकाले बस्नुहोस्, सुखी तरिकाले बस्नुहोस्। र दसैँ स्पेसल तिहार स्पेसलको यो विशेष प्रोग्राममा फेरि पनि यो अर्को एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म हुँ राजेश भट्टराई पारस भने यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ मिस्टर अर्जुन गिरीले। र आज पनि एकजना सेलिब्रिटीसँग हामी कुराकानी गर्दैछौँ। यो दसैँ तिहार स्पेसल के हुन्छ सेलिब्रिटीहरूको नर्मल लाइफ, जुन नर्मल पिपुलहरूको भन्दा सेलिब्रिटीको अलिकति फरक हुनसक्छ कि अथवा अलिकति फरक हुन्छ तपाईँको विचारमा। त्यही भएर पनि हामीले एकदमै नेपाली गीत सङ्गीतमा, नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिरहेका, नेपाली म्युजिकलाई केही गर्न चाहने गरिरहेका त्यस्ता कलाकारहरूसँग कुरा गर्ने क्रममा आज पनि हामी एकजना त्यस्ता कलाकारसँग कुराकानी गर्दैछौँ जसले परदेशमा बसेर पनि, प्रवास जो बाहिर बस्नुहुन्छ, नेपालभन्दा बाहिर बसेर पनि नेपाली गीत सङ्गीतलाई त्यत्तिकै माया गर्नुहुन्छ। नेपाली गीत सङ्गीतमा उहाँ नेपालमा बस्दा पनि एकदमै चर्चित हुनुहुन्थ्यो। उहाँका करिब धेरै एल्बमहरू आइसकेका छन् र आलाप 1, आलाप 2, आलाप 3 का जुन तपाईँले गीतहरू सुन्नुभयो भने पनि ती गीतहरू पनि साँच्चीकै तपाईँको मन मुटुमा छोइसकेका छन्। तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ हो, जुन एकदमै चर्चित गीत रहेको छ उहाँको। र त्यस्तै गरी नेपालगञ्ज को ठिटो उहाँ र नेपालगञ्जको ठाउँलाई नै चिनाउनको लागि उहाँले एउटा राम्रो गीत पनि गाउनुभएको छ र जसले गर्दाखेरि चाहिँ नेपालको समग्र नेपालमा चाहिँ नेपालगञ्ज पनि छ, नेपालगञ्जको एउटा ठाउँ, नेपालगञ्जको एउटा विशेषतालाई चाहिँ उहाँले एउटा ब्युटिफुल सङ्ग्समा चाहिँ प्रस्तुत गर्नुभएको छ। नेपालगञ्ज बजारैमा घाम लाग्यो घमाइलो जस्ता यस्ता थुप्रै गीतहरू उहाँले गाउनुभएको छ। अहिले अमेरिकामा बस्नुहुन्छ, हाल चाहिँ नेपालमा आउनुभएको थियो र उमङ्ग टिभीको यो थोरै हामीले टाइम लिएका थियौँ उहाँलाई चाहिँ उमङ्ग टिभीको उहाँको टाइम चाहिँ उमङ्ग टिभीलाई दिनुभएको छ। फाइनली हामी उहाँसँग कुराकानी गर्नेछौँ र दसैँ तिहार स्पेसलै भएर हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि हामी जान चाहन्छौँ आजको गेस्ट, म नाम भन्न चाहन्छु कन्हैया सिंह परियार हुनुहुन्छ कार्यक्रममा। अहिलेको लागि जाउँ यो मिठो कुराकानीतर्फ। धेरै धेरै स्वागत छ दाइ, अमेरिकाबाट उमङ्ग टिभीको लागि नभए पनि तर टाइम मिलाइदिनु भयो, thank you so much. र सुरुमै भन्न चाहन्छु दसैँ र तिहारको एकदमै शुभकामना तपाईँलाई।
धेरै धेरै धन्यवाद राजेश भट्टराई पारस भाइ र उमङ्ग टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म गायक सङ्गीतकार कन्हैया सिंहको तर्फबाट हार्दिक नमस्कार र दसैँ तिहारको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
पक्कै पनि अब दसैँ आइसकेको छ नेपालमा अथवा बाहिर भए पनि नेपालीहरू जहाँ हुनुहुन्छ दसैँ मनाउनुहुन्छ आफ्नै तरिकाले। अब दसैँलाई तपाईँले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
दसैँमा यसपटक मेरो चाहिँ अलि दौडधुप नै परेको छ। भोलि चाहिँ घट स्थापनाको दिन होइन, घट स्थापनाको दिनमा दुईवटा म कार्यक्रममा, यो काठमाडौँको दुईवटा कार्यक्रममा म संलग्न हुँदैछु र लगायत अब मेरील्यान्डमा बाल्टिमोरमा दसैँको कार्यक्रम, विशेष कार्यक्रमको आयोजना हुँदैछ।
हजुर दाइ,
एके फाउन्डेसनले गर्दै हुनुहुन्छ च्यारिटी सो होइन, विभिन्न अनाथ बालबालिका लगायत भनौँ न त्यसो पीडित परिवारहरूमा, पीडित व्यक्तित्वहरूमा समर्पण भएको त्यो कार्यक्रम एके फाउन्डेसनले गर्न लाग्नुभएको कार्यक्रम, त्यसका चाहिँ संयोजक हुनुहुन्छ कुल गुरुङले। त्यो कार्यक्रममा पनि म संलग्न हुनको लागि भनौँ न भोलि पर्सिको यहाँ काठमाडौँको कार्यक्रम, नेपालको कार्यक्रमहरू भ्याएर म त्यहाँ कुद्दैछु र त्यहाँ कार्यक्रममा म समावेश हुँदैछु र यस्तै अलिकति दौडधुपमै छ यसपटकको दसैँ र तिहार अलिकति रिलिफ होला।
पक्कै पनि दाइ। अब दाइ अमेरिका गएको धेरै भएको छैन यस्तो दसैँ तिहारमा होइन, करिब करिब 3-4 वर्ष भयो अमेरिका बसेको, अमेरिकाको बसोबास 3-4 वर्ष भयो, त्योभन्दा रेगुलर रूपमा।
हजुर हजुर, रेगुलर रूपमा।
अब 3-4 वर्ष अगाडि त तपाईँ नेपालमै हुनुहुन्थ्यो, नेपालमै बसेर तपाईँ दसैँ तिहार मनाउनु भयो।
हजुर
नेपाल र अमेरिकामा दसैँ तिहार यसरी सेलिब्रेट गर्दाखेरि चाहिँ एकदमै धेरै फरक लाग्छ होला आफ्नो देशभन्दा बाहिर बसेर सेलिब्रेट गर्दाखेरि।
हजुर।
तपाईँको के छ फिलिङ्स, के छ, कस्तो छ दाइ?
अब वास्तवमा एउटा राम्रो क्वेसन गर्नुभयो पारस भाइ।
हजुर
खासमा अहिले चाहिँ बाहिर पनि जस्तो अब नेपाल बाहिर पनि एउटा चाहिँ छुट्टै नेपाल जस्तो, एउटा सानो नेपाल जस्तो बनिसकेको छ धेरै ठाउँमा, तर नेपाल जस्तो फिलिङ त हुँदैन, नेपाल जस्तो एकदमै त्यो अनुभूति त हुँदैन। तर पनि अब जे जति छौँ हामी बाहिर, जो जति बस्छौँ बाहिर नेपाली समुदायहरू, तर त्यो नेपाली समुदायले मेरो विचारमा चाडपर्व पनि उत्तिकै रमाइलो गरी मनाउनुहुन्छ अनि मिस त एकदमै हुन्छ आफ्नो गाउँघर, समाज र देश।
हजुर पक्कै पनि दाइ।
अनि त्यति बेला चाहिँ अब हाम्रै छरछिमेक जुन अब हाम्रो साथीहरू हुनुहुन्छ, साथीभाइहरूको परिवार हुनुहुन्छ होइन, छरछिमेक हुनुहुन्छ, उहाँ नै एउटा परिवारको सदस्य जस्तो हामी भइदिन्छौँ र एक आपसमा हातेमालो गरेर दसैँ तिहारलाई, कार्यक्रमलाई, विभिन्न कार्यक्रमको आयोजना गरेर, खानपानको आयोजना गरेर त्यसरी हामीले सेलिब्रेट गर्छौँ।
पक्कै पनि दाइ। अब सुरुमा चाहिँ अब कुरा सँगसँगै यो म्युजिकलाई पनि हामी सुन्न चाहन्छौँ र कन्हैया सिंह परियारले साँच्चीकै राम्रा गीतहरू, दर्शक श्रोतालाई मनपर्ने गीतहरू पनि पस्किसक्नु भएको छ। आगामी दिनहरूमा उहाँ विदेशमा बसेर पनि नेपालसम्म आएर पनि तपाईँले एल्बम लन्च गरेको इतिहास पनि हामीले हेरिसक्यौँ। आगामी दिनहरूमा पक्कै पनि तपाईँले यो क्रमलाई जारी राख्नुहुन्छ, हाम्रो विश्वास छ यो। अब एउटा गीत चाहिँ सुनाइदिनुहोस् न दाइ, जुन तिमीले भुल्न सके पनि, यो गीत एकदमै मनपर्छ मलाई पनि, आदरणीय दर्शकहरूले पनि एकदमै मन पराएको गीत हो यो तिमीले भुल्न सके पनि। यो गीत थोरै लाइन गाइदिनुहोस् न दाइ।
अवश्य पनि, किनभने यो मेरो चाहिँ 2066 सालमा यहीँ चाहिँ नेपालमा आएर मैले चाहिँ निकालेको एल्बम हो।
हजुर
त्यति बेला म चाहिँ आधा जति युएस बस्थेँ, आधा जति बाहिर बस्थेँ, आधा जति नेपालमा बस्थेँ, त्यसो मतलब 4-4 महिना गरेर त्यसरी बसिन्थ्यो होइन।
हजुर, त्यही भएर यो गीत चाहिँ तपाईँको जीवनमा पनि केही मतलब टर्निङ पोइन्ट पनि हो र जीवनलाई टच गरेको छ कि छैन, त आफ्नो जीवन कहानीलाई चाहिँ हुन्छ नि, कसैले आफ्नो जीवनलाई कहानी बनाएर लेख्छन् गीतहरू, तपाईँले यसमा चाहिँ आफ्नो जीवन कहानी मिसाउनु भएको छ कि छैन यो गीतमा?
त्यही क्रममा टर्निङ पोइन्ट हो। होइन, म खास गरी भन्यो भने म एउटा प्रस्तोता हो, म गायक हो। सायद गीतकारको त्यस्तो केही हुनसक्छ, त्यस्तो भन्दाखेरि अब प्रकाश केसीजीको पनि केही छैन, दाङमा बस्नुहुन्छ उहाँ होइन, त्यस्तो मलाई केही लाग्दैन।
हजुर हजुर
सन्तोष श्रेष्ठजीको पनि एउटा चाहिँ एउटा कम्पोजिसन हो त्यसमा, यो चाहिँ एउटा संयोजन, एउटा चाहिँ कल्पना गरेर बनाउनु भयो होला हाम्रो प्रकाश केसीजीले, र त्यही कल्पनालाई मतलब सन्तोषजीले चाहिँ सङ्गीतमा त्यति मार्मिक रूपमा गर्नुभयो।
हजुर हजुर
मैले त एउटा चाहिँ त्यो चाहिँ बाटोमा राम्ररी हिँड्न सके जस्तो लाग्छ।
हजुर,
त्यही परिणामस्वरूप तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो, एउटा कालजयी गीत बन्यो।
एकदम
आज दर्शक श्रोता सबैले मन पराउनुहुन्छ, त्यो खुसी लाग्छ।
मन पराइदिनुहुन्छ। अहिलेको लागि दर्शक श्रोताले मन पराइदियो गीत लाइभ हामी तपाईँहरूमा आज प्रस्तुत गराउँदैछौँ, जुन गायक हुनुहुन्छ कन्हैया सिंह परियार। ल दाइ यो गीत गाइदिनुहोस् न त अहिले है।
अवश्य आदरणीय दर्शक श्रोताहरूको लागि, उमङ्ग टेलिभिजनका सम्पूर्ण दर्शकवृन्दको लागि यस गीतका रचनाकार हुनुहुन्छ प्रकाश केसी, सङ्गीतकार हुनुहुन्छ सन्तोष श्रेष्ठ। यो मेरो आलाप एल्बमबाट 2066 सालमा निस्केको यो गीत, यो एल्बम, यसबाट म यहाँहरूलाई तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो यो गीत गाउन लागिरहेको छु। तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो, भमरा झै छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झै छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो। Thank you.
साँच्चीकै यो गीत पनि एकदमै, यो गीत जतिचोटि सुनिराखौँ जस्तो लाग्छ। जतिचोटि म सुन्छु नि त यो गीत, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ हो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिनँ हो, होइन? यो गीत सुन्दाखेरि साँच्चीकै एकदमै रमाइलो लाग्छ। गीत सुन्दाखेरि कस्तो हुन्छ भने जब मान्छेको मनलाई टच गर्छ नि त्यो गीत, चाहे जस्तो होस्, चाहे सुखको होस् चाहे दुःखको होस्, मन पर्दो रहेछ। Thank you so much दाइ, यति मिठो गीतको लागि दाइ।
धन्यवाद। मलाई त्यस्तो लागिरहेछ तपाईँले जुन यो गीत मन पराउनु हो होइन, हुन त सबैले मन पराउनुहुन्छ, केही तपाईँमा त्यस्तो केही बिते जस्तो छ? त्यस्तो त होइन नि?
त्यस्तो होइन दादा, त्यस्तो केही पनि होइन, तर पनि यो गीतको जुन सङ्गीत पक्ष र स्वर पनि एकदमै राम्रो छ हजुरको, र शब्द पनि एकदमै राम्रो, त्यो भएर पनि मलाई एकदम टच गरेको थियो।
Thank you so much.
अब दाइ तिहारको कुराकानी गरौँ है दाइ। तिहार चाहिँ अब यहाँ देउसी भैलो खेल्ने नेपालमा स्पेसली, अब बाहिरतिर कसरी खेल्छन् होला तिहार भैलो होइन? पक्कै पनि खेल्नुहुन्छ, नेपाली जहाँ हुनुहुन्छ आफ्नो संस्कृतिलाई बोकेर लग्नु भएकै छ, त्यहाँ पनि नेपालीहरू बस्नुहुन्छ, अमेरिकामा होस् चाहे बेलायत होस् चाहे जुनसुकै देश होस्, अमेरिकातिर चाहिँ यो भैलो कार्यक्रम चाहिँ कसरी तपाईँले अर्गनाइजेसन गर्नुहुन्छ?
अब यो चाहिँ जस्तो दसैँ त हामीले राम्रै किसिमबाट सेलिब्रेट गर्छौँ। जस्तो अब दसैँको बेला चाहिँ विभिन्न प्रोग्रामहरू हुन्छ र चाहिँ विभिन्न चाहिँ अब सामूहिक कार्यक्रमहरू पनि हुन्छ टिका टालोको, जस्तो हाम्रो अग्रजहरूकामा हामी गएर लगाउँछौँ, आफूभन्दा सिनियर दाजुहरूकामा गएर लगाउँछौँ, अगुवा नेपालीहरूकोमा गएर लगाउँछौँ। त्यसै अलिकति तिहार अलिकति फरक हुन्छ। तिहार चाहिँ एउटा सामूहिक रूपमा चाहिँ भैलो देउसी भैलो खेलेर कुनै कार्यक्रम आयोजना गरेर त हामी मनाउँछौँ त्यहाँ प्रायः जसो, तर घर घरमा गएर खेल्ने अलिकति त्यो अलिकति कम छ। खेल्न त खेलिन्छ एकदमै, तर फाटोफुट्टो रूपमा, किनभने त्यहाँ जाँदाखेरि विभिन्न कुरामा जस्तो यहाँ हामी नेपालमा जाँदाखेरि त यो त हाम्रो कल्चर हो, एउटाले अर्को घरमा जाँदाखेरि डिस्टर्ब भएन नि त बाजा बजाउँदै गाउँदै, तर त्यहाँ छ भने त्यहाँ त हाम्रो त्यो कल्चर बुझिएको छैन नि त होइन, त्यहाँको कल्चर पनि त होइन नि त, हाम्रो नेपालीहरूको कल्चर हो। हामी राति राति गाउँदै गाउँदै जाँदा दिन दिन दिनमा गाउँदै जाँदा अब कस्तो कसो मतलब त्यहाँ अलिकति फरक किसिमको अब हुनसक्छ माहौल होइन, अब अलिकति डिस्टर्ब भएको फिल हुनसक्छ, त्यस्तो किसिमबाट हो। तर त्यो चाहिँ तिहारको त्यहाँ अलिकति के छुट्टै भिन्न अनुभव हुन्छ भने हामी चाहिँ त्यहाँ एउटा समग्र रूपमा एउटा सामूहिक रूपमा सबै समाजलाई बोलाउने, आफ्नो आफ्नो टोलहरूलाई बोलाउने, आफ्नो आफ्नो समाजलाई बोलाउने, अनि त्यहाँ सामूहिक रूपमा उठाउने, त्यसै चाहिँ किसिमको चलन छ।
बोलाउने
सबै कलाकारहरू भएर सबै नेपाली समुदायहरू भएर त्यसरी मनाउँछौँ।
पक्कै पनि मैले पनि हेरिरहेको हुन्छु दाइको फेसबुक लाइभबाट हुन्छ नि, हरेक अकेजनहरूमा चाहिँ त लाइभ गरिराख्नुहुन्छ र त्यहाँ बस्ने नेपालीहरू जति हुनुहुन्छ विभिन्न समाजको नेपालीहरूलाई कलेक्सन गरेर त्यहाँ पनि आफ्नै हिसाबले अब अमेरिकामा गएर बाजा बजाएर त त्यहाँको पनि आफ्नै कल्चर त्यही अनुसार हिँड्नु पऱ्यो, देश जस्तो देश त्यस्तै भेष गर्नुपर्छ पक्कै पनि। अब दाइ पहिला चाहिँ जब तपाईँको घर चाहिँ नेपालगञ्जभन्दा पहिला चाहिँ तपाईँ कहाँबाट आउनुभयो?
हजुर, नेपालगञ्ज म जन्मेको हो, मेरो बुवा पनि नेपालगञ्जमै जन्मनु भएको हो होइन, र चाहिँ बाजेहरू चाहिँ पोखराबाट झर्नु भएको, कास्की बैदामबाट।
ए बैदामबाट झर्नुभएको।
हजुर,
यहाँ नेपालमा बस्दाखेरि चाहिँ स्पेसल्ली हामी जस्तो टिनेज हुँदाखेरि, हामी त टिनेज होइन, फेरि टिनेज भनेर मार्नुहुन्छ होइन,
होइन टिनेजै हो तपाईँ।
जस हामी जस्तो एजमा चाहिँ हामी जस्तो लक्का जवानमा भनौँ न, दाइ पनि लक्का जवानै हुनुहुन्छ, स्टिल यङ देखिनुहुन्छ दाइ होइन, 40 Cross भइसक्नुभयो दाइ, 40 प्लस गइसक्नु, तै पनि स्टिल यङ देखिनुहुन्छ।
हजुर, होइन होइन भन्न मिल्दैन। Thank you. होइन 40 प्लस।
यसको राज त अब पक्कै पनि धेरै कुराहरू छ दाइले, अब डाइटिङदेखि लिएर अब एभ्री कुराहरूलाई म्यानेजमेन्ट गर्नुभएको छ पक्कै पनि। यो कुरा सोध्न, यो कुरा मैले हजुर
खानपान अनि अलिकति जिमहरू पनि जान्छु बेला बखतमा।
अब त्यो बेला हाम्रो बेलामा चाहिँ त्यो भैली खेल्दाखेरि चाहिँ अलिकति रमाइलो हुन्छ नि मोमेन्ट चाहिँ, अब कहिलेकाहीँ कस्तो गरियो कहिले कस्तो गरियो, भैली खेल्न हिँड्दाखेरि धेरै रमाइलो मोमेन्टहरू घटेका हुन्छ नि त, त्यस्तो घटनाहरू तपाईँको जीवनमा चाहिँ के घटे घटिन् दादा?
नेपालगञ्जतिर खेलियो भैलो, एकदमै खेलियो।
हजुर
जस्तो चाहिँ अब त्यो नेपालगञ्ज मात्र होइन, म त नेपालगञ्ज भए पनि मेरो चाहिँ भनौँ न हिँडाइ बसाइ त्यसो किसिमको माहौल चाहिँ अलिकति गाउँ गाउँतिरै भयो कि।
हजुर हजुर
अनि जस्तो चाहिँ अब गाउँतिर जाने, खजुरातिर जाने, अनि चाहिँ कहिलेकाहीँ दैलेखतिर जाने, कहिलेकाहीँ सुर्खेततिर जाने, त्यस्तो प्रोग्रामहरूको दौरानमा धेरै ठाउँमा गइयो। तर चाहिँ एकचोटि सल्यानमा त्यस्तै प्रोग्रामको दौरानमा हामी चाहिँ अलिकति के रहेछ भने जुन समूहले हामीलाई चाहिँ देउसी भैलोको लागि लैजानु भएको रहेछ त्यो चाहिँ अब भनौँ न विपक्षी पार्टीका चाहिँ अब भनौँ न मान्छेले अलि रिसबी रहेछ, अनि हामीले चाहिँ त्यो खेल्न गएको ठाउँमा लखेट्नु भयो रातारात।
हजुर दादा ए हजुर दादा
अनि हामी चाहिँ अब त्यो चाहिँ मालनेटा भन्ने ठाउँमा, अनि त त्यहाँ हामी चाहिँ होइन सल्यानको त्यो चाहिँ मालनेटामा चाहिँ अब त्यो चाहिँ अब त्यहाँ के बेसार खेती होइन, बेसार खेतीमा चाहिँ बेसार खेतीको चाहिँ बारी बारी दौडिँदै चाहिँ राति चाहिँ भनौँ न त्यसो किसिमको परालको घानमा आएर चाहिँ हामी चाहिँ सबैजना बसेका थियौँ, ज्यान जोगाएका थियौँ।
हजुर सुर्खेत ए सल्यानको हजुर हजुर हजुर
मतलब एक किसिमको अब ज्यानी जानी गरेर त थिएन, तर के छ भने त्यस्तो किसिमको एउटा प्रहार भयो त्यहाँ, भनौँ न त्यो लाठी प्रहार अथवा चाहिँ त्यो चाहिँ त्यस्तो किसिमको हामीलाई चोटपटक पनि लाग्न सक्थ्यो। तर हामी चाहिँ समयमै हामीलाई लएर जानुभएको त्यो चाहिँ देउसी भैलीको टिमले उहाँले चाहिँ हामीलाई सुरक्षित चाहिँ एउटा ठाउँमा लगेर हामीलाई चाहिँ सुरक्षित राख्नुभयो। त्यो एउटा अनुभव छ र खजुरातिरको धेरै अनुभव छ। रातभरि छर्लङ्गै पारेको, रातभरि भैली खोलेर रातभरि छर्लङ्गै पारेको, अनि चाहिँ एकदमै याद आउँछ।
है भैली
र नेपालगञ्जको सेरोफेरोमा धेरै चाहिँ देउसी भैली खेलियो।
पक्कै पनि दाइ, अब यो भैली र देउसीका कुराकानी गर्दै गर्दाखेरि चाहिँ यो दसैँ र तिहारको एउटा गीत, दुई धेरै पनि गीत गाउन लगाउँथ्यो दाइलाई कि अमेरिकाको मौसम र यहाँको मौसम अलिक चेन्ज पनि भएको होला होइन, अलिकति गलामा पनि अलिकति समस्या छ पक्कै पनि। यो दसैँ अथवा तिहारको एउटा गीत तपाईँले हाम्रो दर्शकहरूलाई सुनाउनु पर्ने हुन्छ।
दसैँ र तिहारको गीत भन्नुपर्दाखेरि अब त्यति मलाई एकदमै कण्ठ त छैन, त्यही पनि दुई लाइनमा गाउने प्रयास गर्छु। दसैँ त अब मुखमै छ, दसैँको शुभकामना नै दिउँ।
हजुर हजुर,
हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, वर्षै र दिनको रमाइलो चाडा लौ अरी आइपुग्यो,
गाउँ घरमा आइपुग्यो नेपाली मनको नेपाली पर्व आँगनमा आइपुग्यो।
को मा आइपुग्यो, हो दसैँ आयो, हो दसैँ आयो। अब एउटा तिहारको,
हस् हुन्छ दाइ।
पहिला पहिला तिहारमा देउसी भैलो गाउँदाखेरि अगाडि यसरी चाहिँ भनौँ न एउटा भूमिका जस्तो गीत थियो, त्यसपछि हामी देउसी भैलो भट्याउँथ्यौँ।
हजुर।
आयो देउसी रीत जनाउँदै, भुलेको सम्झना फेरि जगाउँदै, आयो देउसी रीत जनाउँदै, भुलेको सम्झना फेरि जगाउँदै, नेपाली रीति हाम्रो संस्कृति, पुर्खाको यादलाई आलो गराउँदै, नेपाली रीति हाम्रो संस्कृति, पुर्खाको यादलाई आलो गराउँदै, हे भन भन भाइ हो देउसुरे, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे एकै स्वरले, हे देउसिरी भन, हे देउसिरी भाइ हो।
दाउसुरे त्याउसिरे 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 त्याउसिरे।
देउसिरी वास्तवमा यति बेला चाहिँ मुखमा भए पनि दसैँ र तिहार अहिले चाहिँ यो गीतहरू गाउँदाखेरि यो माहौलले चाहिँ एकदमै चाडमै पसिसकेको जस्तो लाग्यो।
हजुर बस्नुहोस् त। मलाई पनि दाइको घरमा गएर टिका लाए जस्तो होइन, हाम्रो दर्शकहरूलाई पनि सँगै लगेर दाइको घरमा लगेर टिका लाए जस्तो होइन, सँगै सेलिब्रेट गरे जस्तो लाग्यो दाइ दसैँ गीत सुन्दाखेरि, तिहारको गीत सुन्दाखेरि। यही त रमाइलो हो दाइ होइन?
हो नि, हाम्रो चाडको यही त रमाइलोपन छ, एउटा चाहिँ नेपालीपन, एउटा चाहिँ आपसमा रमाइलो गर्ने गीत सङ्गीत सहित एक आपसमा चाहिँ जुन सद्भाव छ, यो सद्भाव वास्तवमा यो चाडपर्वले पनि धेरै जोडेको छ।
हो त नेपाली। हजुर पक्कै पनि दाइ। अब तपाईँसँग भेटिसकेपछि अब कहिले भेट्ने हो? आलाप 2 र आलाप 3 को कुरा पनि गर्न चाहन्छु। यो आलाप 2 र आलाप 3 को बारेमा थोरै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अनि जस्तो आलाप जस्तो 2066 सालमा आमा बुवाको सम्झनामा मैले ल्याएको थिएँ, टिकामाई देवी र बुवा गोपाल सिंह परियारको सम्झनामा।
हजुर हजुर हजुर
त्यस्तै चाहिँ आलाप दुईलाई मैले चाहिँ त्यसैको निरन्तरता दिएँ, जुन दर्शक श्रोताहरूले अगाध स्नेह माया दिनुभयो त्यही नामलाई नै मैले कन्टिन्युटी गरेँ। जस्तो चाहिँ आलाप दुई भनेर मैले चाहिँ 71 सालमा ल्याएँ होइन।
हजुर
71 सालमा ल्याइसकेपछि जस्तो चाहिँ मन हुनेको माया र धन हुनेको मायामा के फरक पायो, अनि चाहिँ तिमीले त घात गरी अन्तै नाता जोडी गयो, महु पश्चिमको छोरो नेपालै हो प्यारो भन्ने यो गीतहरू लगायतको गीतहरू थियो।
के फरक पायो? हजुर हजुर एकदम।
दर्शक श्रोताहरूले त्यो गीतहरू पनि, त्यो एल्बम पनि मन पराइदिनु भएको थियो।
हजुर, आलाप 3 को चाहिँ अहिले अस्ति भर्खर तपाईँले आएर नेपाल आएर अफिसियल रूपमा लन्च पनि गर्नुभएको थियो। यसमा के के गीतहरू समावेश छन् अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, र यो गीत कहाँ पाइन्छ त्यो पनि भनिदिनुहोस् न।
अब यो गीत चाहिँ अब अहिले पहिले जस्तो चाहिँ अब फिजिकल रूपमा बजारमा त पाइँदैन, तर के छ भने युट्युबमाहरूमा अनि चाहिँ त्यस्तो किसिमको अब आर्काइभहरूमा अब चाहिँ त्यस्तो किसिमको अब म्युजिकका जुन अनलाइन बिक्री वितरण हुने ठाउँहरूमा त्यहाँ चाहिँ पाउन सकिन्छ।
हजुर
आलाप 3 मैले चाहिँ भर्खरै गत वर्षभन्दा पनि 8 महिना अगाडि चाहिँ मैले ल्याएको एल्बम हो।
हजुर,
त्यसको चाहिँ वारे वा भन्ने गीत अहिले एकदमै सबैले धन्यवाद, अहिले दर्शक श्रोताहरू सबैले मन पराउनुहुन्छ।
एकदम वारे वा एकदमै मनपर्ने गीत, वारे वा एकदमै
अहिले चाहिँ धेरै ठाउँमा जहाँ गए पनि मलाई देख्ने बित्तिकै वारे वा भन्नुहुन्छ, स्टेजमा पनि।
स्टेजको लागि पनि राम्रो भयो त्यो गीत।
हजुर हजुर, त्यो राम्रो भयो।
हजुर
र अर्को कुरा के छ भने यसै कार्यक्रम मार्फत पनि जानकारी गराउन चाहन्छु। आलाप 3 को वारे वाले दुईटा एवार्ड बेस्ट मेल भोकल सिङ्गरबाट पनि मैले पाइसकेको छु।
हजुर हजुर,
एउटा चाहिँ national power news award music एवार्डबाट पनि मैले सर्वोत्कृष्ट गायकको एवार्ड पाइसकेको छु भने क्यापिटल म्युजिक एवार्डबाट पनि मैले चाहिँ सर्वोत्कृष्ट गायकको एवार्ड पाइसकेको छु।
पक्कै पनि दाइ, अब हामी कुराकानी जति गरे पनि होइन सिद्धिँदैन दाइ, है दाइ, यो कुराकानीलाई सर्ट गरौँ अनि मिठो पनि हुन्छ पक्कै पनि। अब हामी कार्यक्रमको एकदम लास्टमा पनि छौँ। लास्टमा भनिरहँदाखेरि तिनवटा क्वेसन त बाँकी नै छ मसँग दाइ। यो नेपालगञ्ज बजारमा घाम लाग्यो घमाइलो, यसको पनि केही कुराकानी गर्न रुचाएँ मैले यति बेला, यसको बारेमा भनिदिनुहोस् र त्यही गीत एकचोटि गाइदिनुपर्छ हाम्रो दर्शकहरूलाई।
अवश्य पनि नेपालगञ्ज बजारैमा यो मेरो चाहिँ लाइफको पहिलो चाहिँ एल्बम पनि हो र खास गरी 2055 सालमा जब मैले रेडियो नेपालमा आधुनिक गायनतर्फ स्वर परीक्षा पास गरेँ र त्यसपछि चाहिँ मैले चाहिँ कन्टिन्युटी दिनको लागि एउटा एल्बम, एउटा कृति ल्याउनु पर्यो भनेर त्यो सोच बनाएर गायिका अञ्जना गुरुङ र मैले एउटा सहकार्य गऱ्यौँ र अञ्जनाको पनि त्यति बेला थुप्रै चलेको गीतहरू थियो त्यस एल्बममा र मेरो चाहिँ नेपालगञ्ज बजारैमा एल्बमको टाइटल गीत नै नेपालगञ्ज बजारैमा भएको हुनाले त्यो चाहिँ एकदमै धेरै दर्शक श्रोताले मन पराइदिनु भयो र त्यति बेला चाहिँ नेपालगञ्ज बजारैमा एउटा कस्तो थियो ठाउँ भनेर मान्छेलाई थाहा थिएन नेपालभरि, एउटा चिनाउने पनि काम भयो।
हजुर हजुर, चिनाउने पनि हो त नि।
त्यहाँ टेलिभिजनबाट, त्यहाँको नेपाल टेलिभिजनले जुन एउटा मलाई सहयोग गर्नुभयो, त्यहाँको चाहिँ स्थानीय भनौँ न त्यो ठाउँहरू भेरी अञ्चलभरि पुरै त्यो क्षेत्र घुमेको छ त्यो गीत।
हजुर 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 हजुर,
त्यसले गर्दा एउटा चाहिँ नेपालगञ्जलाई चिन्ने त्यो क्षेत्र वरपर क्षेत्र मध्यपश्चिमलाई नै चिन्ने एउटा गीत पनि बन्यो जस्तो लाग्छ मलाई।
पक्कै पनि एउटा गीत हेरिसके पछाडि समग्र भूभागको त्यहाँको पर्यटकीय स्थलको बारेमा त्यो गीत यदि तपाईँले त्यो गीत हेर्नुभयो भने सबै कुरा थाहा पाउनुहुन्छ र घुम्न जाँदा अझै मजा आउँछ र गीत घरमै बसेर तपाईँ यदि घुम्न चाहनुहुन्छ भने यो गीत सुन्नुहोला। म यही भन्न चाहेँ दर्शकहरूलाई। अहिलेको लागि तपाईँको आवाजमा लाइभ हामी सुन्न चाहन्छौँ नेपालगञ्ज बजारमा।
अवश्य दर्शक श्रोताहरूको लागि। नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, ऐतिहासिक नगरी मा बागेश्वरी, ऐतिहासिक नगरी मा बागेश्वरी, नेपालीलाई यो ठाउँ रमाइलो, लै लै नेपालीलाई यो ठाउँ रमाइलो, नेपालगञ्ज बजारैमा।
दादा अब हामी छुट्टिनुपर्छ, हामी कार्यक्रमको एकदम लास्टमा छौँ, तर तपाईँलाई दसैँ तिहारको एकदमै शुभकामना। अर्को वर्ष भेटेन भने अहिले पनि शुभकामना दिन्छु दादालाई। हुन त फेसबुक छ, सोसियल मिडिया छ, पहिला जस्तो छैन दाइ, टक्क फेसबुकमा मेसेजमा, टक्क मेसेन्जरमा तपाईँलाई मेसेज गरेर भए पनि तपाईँलाई विस गर्छु। आगामी दिनहरूमा यसरी नेपाली गीत सङ्गीतलाई माया प्रेम गर्नुहोला, जहाँ बसे पनि जसरी बसे पनि हामी भाइहरूलाई नबिर्सिनुहोला, नेपाली समग्र नेपाललाई नबिर्सिनु होला भन्दै दर्शकहरूले एउटा चाहनु भएको छ कि वारे वा चाहिँ गाइदिन लगाएको भए कति खुसी हुन्थ्यो भनेर चाहनु भएको छ। पक्कै पनि यो पनि मैले मिस गर्दिनँ, पक्कै पनि यो अपर्च्युनिटीलाई मिस गर्न चाहन्न। दाइले फेरि पनि वारे वा जुन गीत आलाप 3बाट निकालिएको थियो, छोटो समयमा युट्युबको भ्युज पनि एकदम राम्रो कलेक्सन गरेको छ र सबैले मन पराइदिनु भएको छ। स्टेजमा दाइले भनिहाल्नुभयो, स्टेजमा पनि यो गीत होइन एकदमै वान्स मोर पनि आइरहेको हुन्छ। अहिलेको लागि दाइले यो गीत गाइदिनु पर्ने हुन्छ।
अवश्य पनि दर्शक श्रोताहरूको लागि उमङ्ग टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दको लागि वारे वा। तिम्रो त्यो रूप रङ्ग वारे वा, तिम्रो त्यो जिउडाल वारे वा, तिम्रो त्यो रूप रङ्ग वारे वा, तिम्रो त्यो जिउडाल वारे वा, मार्यो लो मार्यो भुतुक्कै पार्यो, मार्यो लो मार्यो भुतुक्कै पार्यो, दन्ते मोहनी लाएरै छाड्यो, दन्ते मोहनी लाएरै छाड्यो। यस गीतका रचनाकार हुनुहुन्छ डिआर राई र सङ्गीतकार हुनुहुन्छ सन्तोष श्रेष्ठ। वारे वा यहाँहरूको लागि।
हस्, thank you so much दाइ यो मिठो आवाजको लागि र यो मिठो भिडको लागि पनि एकदम खुसी लागिरहेको छ। तपाईँ अब अमेरिका फर्किँदै हुनुहुन्छ, राम्रोसँग फर्किनु होला।
Thank you so much.
अनि उहाँ पुगे पछाडि यो भिडियो हेर्नुहुन्छ भाउजूलाई पनि सम्झन चाहन्छु।
अवश्य।
भर्खरै छोरी जन्माएको छैन, कति महिना भयो?
छोरी भर्खरै जन्मेको छैन, छोरी त 15 वर्षको छ।
छैन। ए छोरी, ए पोरा, ए अपेक्षा।
अपेक्षा सिंह, अञ्जना गुरुङ।
फेरि छोरीले मलाई गाली गर्छ भर्खरै जन्मेको भन्दाखेरि चाहिँ, तै पनि मलाई छोरी भर्खरै जन्मेको जस्तो लागिरहेछ। अपेक्षालाई पनि म यहाँबाट सम्झिन चाहन्छु।
अवश्य पनि म र गायिका अञ्जना गुरुङको एक मात्र छोरी अपेक्षा सिंह अहिले चाहिँ 15 वर्षको भएकी छिन् र अब चाहिँ छिटै उनको चाहिँ स्विट 16 पनि हामीले चाहिँ अमेरिकामा सेलिब्रेट गर्दैछौँ।
हजुर, छोरी, हजुर हजुर
त्यति बेला पनि अब एउटा चाहिँ केही कार्यक्रम नेपाली कल्चर प्रोग्राम अब त्यहाँ सेलिब्रेट गर्दैछौँ।
हजुर। के गर्नु दाइ, गाडीमा चढेर आउनु मिल्ने भए आउनु हुन्थ्यो होइन।
अवश्य पनि यहाँ चाहिँ म चाहिँ त्यसको न्युजहरू उमङ्ग टेलिभिजनलाई उपलब्ध गराउनेछु।
अब हस्, thank you so much दाइ। अब हामी छुट्टीमा है त दाइ।
अवश्य पनि thank you so much. Umang टेलिभिजनमा मलाई आज चाहिँ दर्शकहरूमाझ ल्याउनको लागि स्थान दिनुभएकोमा उमङ्ग टेलिभिजनलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र यस लोकप्रिय कार्यक्रमका आरजे भिजे राजेश भट्टराई पारस भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामराम्यानमा अर्जुन गिरी भाइलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार दादा।
नमस्कार।